एसिया रग्बीको आयोजना र नेपाल रग्बी सङ्घको व्यवस्थापनमा यही मिति 2080 भाद्र 2 र 3 गते अर्थात् तदनुसार 2023 अगस्त 19 र 20 तारिकमा एसिया रग्वी यु 20 सेभेन्स महिला तथा पुरुष प्रतियोगिता 2023 त्रिपुरेश्वर स्थित रङ्गशालामा सञ्चालन हुन गइरहेको यहाँहरूलाई अवगत नै छ। गत वर्ष नेपाल रग्बी सङ्घले नेपालको इतिहासमा पहिलो पटक एसिया रग्वी यु 18 सेभेन्स प्रतियोगिताको सफल आयोजना गरेपछि नेपालले प्राप्त गरेको यो दोस्रो ठुलो अन्तर्राष्ट्रिय प्रतियोगिता हो। सर्वप्रथम यस प्रतियोगिताको सम्पूर्ण तयारी सम्पन्न भइसकेको जानकारी गराउन चाहन्छौँ। एसियन यु 20 रग्बी सेभेन्स प्रतियोगितामा एसियाका 7वटा राष्ट्रहरू Bharat, Thailand, Malaysia, Chinese Taipei, Hong Kong, Uzbekistan र नेपालको सहभागिता रहेको छ, जसमा पुरुष रग्बी सेभेन्सतर्फ 7वटा राष्ट्र र महिला रग्बी सेभेन्सतर्फ 4वटा राष्ट्र थाइल्यान्ड, हङकङ, मलेसिया र नेपाल को सहभागिता रहनेछ। यस प्रतियोगिताका लागि एसिया रग्बीका अध्यक्ष श्री कायस अब्दुल्ला मोहम्मद अल दलाईज्यू लगायत एसिया रग्बीका म्याच अफिसियलहरूको पनि नेपालमा आगमन भइसकेको छ। यस प्रतियोगितामा महिलातर्फ एकै पोलमा राउन्ड रोबिनको आधारमा खेलाइनेछ भने पुरुषतर्फ दुईवटा पोल रहेको छ। उक्त चाहिँ दुवै पोलका खेलहरू लिकम नकआउटको आधारमा खेलाइनेछ। सो खेलमा सहभागी हुन सबै चाहिँ देशका महिला तथा पुरुष टिमको नेपालमा आगमन भइसकेको छ। सो खेलमा करिब 200 जना खेलाडी र 25 जना निर्णायक तथा अफिसियलहरू रहेका छन्। यस प्रतियोगिताका लागि नेपाली यु 20 महिला तथा पुरुष राष्ट्रिय टोलीको 50 दिनको बन्द प्रशिक्षण पश्चात पोखरामा सम्पन्न गरी टोली पोखराबाट काठमाडौँ आई तयारी अवस्थामा छन्। श्रीलङ्काका प्रशिक्षक विजयलाल सनले गत असार 15 गतेबाट दिइरहेको उक्त प्रशिक्षण निकै प्रभावकारी रहेको र टोलीले राम्रो नतिजा चाहिँ ल्याउनेमा सङ्घ विश्वस्त छ। अन्त।